सही सुन्नुभयो, सही देख्नुभयो साथीभाइहरू, अहिले चाहिँ हामी पिखुवा खोला। Hey guys, good morning, welcome to my new vlog. So guys, यो पछाडिको दृश्यहरू, यो दृश्यहरू देखेर चाहिँ तपाईँहरूले यिनीहरू पक्कै खोलामै छ भनिराख्नु होला। सही सुन्नुभयो, सही देख्नुभयो साथीभाइहरू, अहिले चाहिँ हामी पिखुवा खोला, भोजपुरको पिखुवा खोलामा छौँ। किन आएको भनेर चाहिँ म खुलाउन चाहन्न। पौडी खेल्न आएको मेन चाहिँ हामी देख्न सक्नुहुन्छ, पौडी खेल्दैछौँ। यहाँ छ पवन भाइ, यहाँ छ पवन भाइ, यहाँ छ दिपक भाइ, अनि म नुहाउने काम गरिरहेको छौँ। पौडी त अब चिसो भयो नि त, अब यो लगभग मङ्सिर लागिसक्यो, मङ्सिरको समयमा त लास्टै चिसो हुन्छ नि त। त्यही भएर अहिले चाहिँ हामी अनि खोला चाहिँ एकदम सानो सुकिसकेको छ, पौडी पनि नखेलिकन हामी चाहिँ नुहाउँदैछौँ। पौडी खेल्न जानिँदैन पनि, त्यति मजाले खेल्दैनौँ पनि। अहिले चाहिँ हामी नुहाइरहेको छौँ। त्यो यस्तो हो। यताको दृश्यहरू चाहिँ यसरी अवलोकन गर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ पिखुवा खोलाको साँगु, फलाम साँगु भनेको त्यहाँ छ पिखुवाको, देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ अब यो पिखुवा खोला एकदम निलो शुद्ध यस्तो सफा पानी छ नि, देख्न सक्नुहुन्छ। तलतिर त्योहरू तपाईँहरूले पुरै क्लियर छर्लङ्ग देख्न सक्नुहुन्छ तपाईँहरूले। यो पहाडको पानीको शुद्ध पानी हुन्छ कि, यस्तो दामी पानी छ, देख्न सक्नुहुन्छ। खोला चट्टानहरू देख्न सक्नुहुन्छ, भुइँहरू यता यस्तो छ। You can see guys, अस्ति मैले देखाएको थिएँ नि त्यो बाटो, लास्ट भ्लग हेर्नुहुन्छ भने थाहा छ तपाईँहरूलाई, त्यो पुरै भत्किएको थियो। अहिले चाहिँ बनाएर पनि यो बाटो चाहिँ पुरै पारी कोट गोवाने खालतिर सुचारू हुन थालेको अवस्था रहेछ। अब हामी चाहिँ जान्छौँ यो सर्टकटबाट फुत्ते मासतिर। फुत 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 फुत।
सर्टकट हो र?
सर्टकट त हो के, पेन्ट कट हो त? अब जान्छ गाइज। यहाँ देख्न सक्नुहुन्छ प्रधान नेउपाने भ्लग्स कुकिङ साग। साग पकाउनको लागि हामीसँग छ खोर्सानी, यताउति, अनि यहाँ छ साग काटेर आरीमा राखेको छ भाइले। अब यहाँ हालो पर्दलाले खोर्सानीहरू। How to make साग भन्ने ट्युटोरियलमा सेयर गरिरहेको छु तपाईँहरूसँग। यहाँ टमाटर हालिरहेको छ, टमाटर हालेर चलाउने काम भइरहेछ प्रज्वल भाइले। मै चलाइरहेको छु एकछिन। यसरी पकाउनु भने चाहिँ एकदम स्वादिष्ट साग बन्छ। साग लिएर हाल्ने झप्प।
कति सानो कराइमा पकाएको त अन्त त्यो मजाले पकाएको भएको।
यहाँनिर ल, यहाँनिर अब फेरि सागको हालत यस्तो भएको अवस्था छ। एकछिन अब प्रज्वल भाइलाई म दिन्छु क्यामेरा। प्रज्वल भाइ, के बोल्न सक्नुहुन्छ तपाईँले? नोट्स, आज स्कुलको आजको दिन कस्तो रह्यो?
स्कुल गएको बाबु।
स्कुल नगएको त आज? किन नगएको?
बिरामी भएर।
बिरामी भएर? ए, यो त मलाई थाहा नै थिएन, यो स्कुल गएन छ। बाउ, खोइ हौ अनि तपाईँको?
अब जताततै छ, हेर्न छैन, के गर्नु?
बाउलाई घोचेको घोचेको गर्छ।
घोचेको मात्रै यो। त्यतिखेर खै हौ भन्छ।
घोचेको
यसरी मलाई मेरो काम सघाइदिएदेखि म रत्न पाउँथेँ नि त। रत्न पाउँथेँ, हरेक हुन्थ्यो, खोइ त सघाएको।
हाम्रो बाउ चाहिँ सिमी केलाउनु हुँदैछ, म चाहिँ यहाँ साग पकाइरहेको छु आनन्द बसेर। How to make साग ट्युटोरियलै त्यही आजको भिडियो। अलिकति भ्लग छैन क्या, त्यही भएर अलिकति म लम्बाउनु कोसिस गरिरहेको छु सागलाई कन्टेन्ट बनाएर। Good morning guys, this is the next day. अहिले चाहिँ नेक्स्ट डे पनि भएछ। अनि अर्को कुरा तपाईँहरू, मेरो कपाल चाहिँ फेरि जस्ता तस्तै छ। कपाल काटेको भिडियो हालो, कहिले हालो भन्नुहुन्छ भने यो भन्दा अगाडि चाहिँ मेरो पुरानो भ्लगहरूमा हेर्नुहुन्छ, सायद सुरु सुरुमा डेली भ्लग सुरु सुरु गरेको अवस्थामा मैले कपाल काटेको थिएँ नि, भर्खर भर्खर तालु थियो त्यो बेला सुरु गर्दाखेरिको कपाल काटेको बेला हो त्यो चाहिँ। अहिले चाहिँ त्यसपछि बढेर यत्रो भयो। त्यो भ्लग चाहिँ मैले त्यो भिडियो चाहिँ राखिरहेको थिएँ मैले यसो मेमोरीको लागि खिचेर यसो त्यत्तिकै काटेको बनाएर राखिरहेको थिएँ। अनि त्यो हिजो खासै भिडियो पनि थिएन क्या मसँग, अभर परेको हुनाले चाहिँ मैले त्यो अपलोड गरिदिएको थिएँ। कपाल त्यस्तो केही भएको छैन, मैले काटेको छैन। यो 5-6 महिना 7 महिना अगाडिको भिडियो यो, त्यही भएर तपाईँहरू नझुक्किनु होला साथीभाइहरू। You can see guys, अहिले चाहिँ हामी, म भनौँ न, तोरीमा पानी लगाइदिएँ, यो कलले कामै गरेन। यो कस्तो भयो भने यो चाहिँ अर्कै खालको छ कि खालको लेभल भने यो यस्तो छ। यस्तो भएपछि यहाँभित्रबाट पानी आउँदाखेरि पानीमा के के अड्केर आयो भने लत्तै अड्किहाल्छ, अनि कामै गर्दैन। त्यसले चाहिँ त्यसमा चाहिँ खासै त्यसको मतलब हुँदैन, अनि त्यसले चाहिँ काम गर्छ, यसले कामै गर्दैन। त्यो भएर हत्ता लाग्यो। हाम्रो जम्मा जम्मी भएको कोदो मैले टिपेको देखाएको थिएँ नि तपाईँहरूलाई, यति नै हो। सुकाएको थियो, कुखुरा र खोस्रेर यताभरि पार लगाइदिएछ। अनि यति कोदोहरूलाई चाहिँ अब सुकाएको छ, भोलि पर्सितिर चाहिँ यसो कुट्ने कामहरू हुन्छ। अहिले म अलिकति भ्लगमा त्यति कन्टिन्यू गर्न पाइरहेको छैन, किनभने अलिकति व्यस्त व्यस्त छ कि समय, यताउति यताउति, गाउँघर सरसमाज यताउति त्यस्तै कुराहरू बुझ्नु तपाईँहरूले। अलिकति व्यस्त व्यस्त समय भएको कारणले चाहिँ मैले यति भ्लगमा फोकस दिएर कन्टिन्यू बनाउनु त बनाइरहेको छु। हिजो लास्टै तनाव भयो। अब हिजो के भयो भन्नुहुन्छ भने आइयो अनि आएर भिडियो थिएन कि हिजो दिउँसो बनाउने त्यस्तै भयो क्या, अब बनाउनै पाइएन। अनि एउटा भिडियो परिरहेको थियो 6-7 महिना अगाडिको भिडियोमा के थियो भने कपाल काटेको थियो। योभन्दा अहिले अघिल्लोचोटि तालु नै बनाएको थिएँ मैले, आफै काटेर आफै खुइलाइदिएको थिएँ। अनि एक्सपेरिमेन्ट भन्दै गरिरहेको थिएँ त्यो बेला, अनि छैन भिडियो हाल्नु त पऱ्यो भनेर चाहिँ त्यसलाई नै पेलिदिएको। तपाईँहरू नझुकिनु होला, मेरो कपाल चाहिँ छ। यो चाहिँ 7 महिना अगाडि भिडियो हालेको नभ्याएर कि अब उस्तै मान्छे थियो भने त अब छोडिदिन्थ्यो होइन। त्यही भएर दुई चारवटा भिडियोहरू चाहिँ यो ब्याकअपमा राखिरहनुपर्छ कि हामीले। त्यही भएर कहिलेकाहीँ यताउति पऱ्यो भने चाहिँ अनि बनाउनु भ्याइँदैन, नभ्याएको बेला अनि छुँदैन क्या भिडियो, त्यो समस्या हुन्छ। भ्याउँदा त म बनाइ नै हाल्छु, नभ्याउँदालाई चाहिँ हिजो लास्टै गाह्रो एउटा थियो, अब छैन। अर्को भिडियो पनि म बनाइहाल्नु पर्नेवाला छ। त्यस्तोहरू दुई चारवटा भिडियोहरू चाहिँ बनाइराख्यो भने आफूलाई सजिलो हुन्छ साथीभाइहरू। This is a today weather, एकदमै बबाल, एकदमै राम्रो, एकदमै के भन्ने अब एकदम खतरा छ भनौँ न। तर क्यामेरामा हेर्दा खतरा छ, आँखाले हेर्दा त्योभन्दा खतरा छ। क्यामेरामा चाहिँ अलिक अल्ट्रा वाइडबाट चाहिँ एकदम वाइड देखाउँदो रहेछ क्या, परको दामी देखाउँदो रहेछ, जे देखाए पनि खतरा देखिन्छ। अनि अब आफूले हेर्दा चाहिँ सहीले देखिरहेको त्यस्तै त हो नि छ होइन। तर फेरि क्यामेरामा हेर्दा यस्तो दामी देखिन्छ नि, यो आसमानको भ्यू, आकाशको भ्यूहरू एकदमै राम्रो देखिन्छ। अनि बाउ र भाइ चाहिँ स्कुल जानुभएको छ, आउनु भएको छैन। मम्मी एकछिन कामले तलतिर जानुभएको छ, राँगा कराउनु थाल्यो, त्यसलाई घाँस हाल्ने बेला भएको अवस्था मैले बुझिहालेँ। अब चाहिँ आज चाहिँ अब जसरी भए पनि भोलि त बनाउनु पऱ्यो। आजको लागि चाहिँ भ्लग बनाइरहेको छु म, भोलिको लागि। हिजो खिचिरहेको थिएँ अलिकति, त्यसैमा चाहिँ यो क्लिप जोडिरहेको छु, यिनीहरू क्लिपहरू आजको। ओ तेरी गाइस, राजा साहबको इन्ट्री, ओ तेरी, ओ तेरी, आजको दिन कस्तो रह्यो? आम्मामा, यसको आजको इन्ट्री नेक्स्ट लेभल इन्ट्री। ओ ल ल ल, फाइनली गाइस प्रधान भाइ पनि स्कुलबाट आयो। अहिले चाहिँ 10 बजिसकेको छ। अर्को कुरा चाहिँ एकदमै चिसो छ, जाडो चाहिँ वाइल्ड नेक्स्ट लेभल चिसो बढिरहेछ। त्यही भएर तपाईँहरू पनि सतर्क रहेर बस्न अनुरोध गर्न चाहन्छु। अनि म पनि आफ्नो ओछ्यानमा आएर चाहिँ झप्प यस्तो घाँटी पनि छोपेर टोपी दुई दुईवटा देख्न सक्नुहुन्छ, जम्परहरू सब टाङटुङ तातो तातो लुगाहरू लगाएर चाहिँ म सुतिरहेको छु, किनभने नेक्स्ट लेभल चिसो बढिरहेको छ। चिसो बढेको हुनाले चाहिँ अब घाँटी दुख्ने, छाती दुख्नेहरू, ज्वरो आउने जस्ता रुगाखोकी जस्ता रोगहरू लागिहाल्छ कि। त्यो भएर चाहिँ बस्नु एकदमै जरुरी हुन्छ। त्यो लागिगयो भने निकै समस्या हुन्छ जाडोमा रिकभर हुन। त्यही भएर तपाईँहरू पनि सेफली रहनु होला। अनि के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। अर्को कुरा कपालको कुरा मैले भनि नै हालेँ, तपाईँहरू बुझ्नुभयो होला। सो तपाईँहरू कमेन्ट गर्न नबिर्सिनु होला, पर्सि शनिबार आइ नै हाल्छ। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.